यो चाहिँ ललितपुरको ठेचोबाट लिएको दृश्य है साथीहरू। यहाँनिर काठमाडौँको विभिन्न ठाउँहरू अँध्यारो भए पनि स्वयम्भूको टुप्पा चाहिँ देखिएको छ यहाँ। अब यहाँनिर यसले कभर गर्दैन, यो सस्तो खालको फोन पर्यो, देखिन्छ कि देखिँदैन है। स्वयम्भूको डाँडा यही हुनुपर्छ, स्वयम्भूको डाँडा यही हो। थेचो भन्ने ठाउँमा छौँ। त्यहाँदेखि भैँसेपाटी यहीँ परतिर भयो। अस्ति भर्खर आएको बाढी आएको खोला यहीँ तलतिर छ, नक्खु खोला।
यहाँनिर हेर्नुहोस्, हामी यहाँ छौँ होइन। अस्ति ऊ गएको चाहिँ यो हो, हामी हेरेको चाहिँ यो इपिएस बिल्डिङ यो हो क्या। इपिएस बिल्डिङकै अगाडि यहाँ हो नि त होइन, यहाँ हो।
यति बेला हेर्दैछौँ होला होइन।
हामी अहिले चाहिँ यहाँ छौँ।
ल कस्तो लाग्यो दृश्य?
अँध्यारो पार्छ नि होइन।
राम्रो क्यामेराले भएर राम्रै फोटो निकालिदियो होला। सायद यतातिर होला हाम्रो साथीहरू, कोरिया जान चाहने साथीहरू, कोरियन भाषाको इक्जाम दिन आउने इपिएस बिल्डिङ यतैतिर पर्छ।
देखेर छ ल, अब यहाँबाट म पत्ता लगाउँदैछु।
बाफ्रे, यो तल देखेको दृश्य चाहिँ कुन पो पर्यो अरे है रिन्जनजी?
हजुर एकछिन
यो ठ्याक्कै अपोजिट अन्दाजमा।
अन्दाजमा।
किर्तिपुर भनेको उयो यो।
होइन, किर्तिपुर त अहिले म हेर्दै गर्दा त किर्तिपुर त यता रहेछ क्या। यो अहिले यहाँ मोबाइलमा रेकर्ड भइरहेको किर्तिपुर। यो टियु भएको पनि त्यो अलिक डाँडा जस्तो देखाएको टियु रहेछ।
ए टिभी यहीँ नजिकै हो?
टाढै हो यहाँबाट देखेको डाँडा चाहिँ।
ए।
हामी यहाँ छौँ भनेपछि चल्ना खेको हो ल। हेर, हामी त दक्षिणकालीको छेउमा पो छौँ त अनि त्यहाँबाट।